माइली बुहारी।
हजुर आमा।
अघि रेडी भएर आइछस् त अनि?
अँ आमा, आज त्यो माथिल्लो घरमा पूजा रहेछ कि, अनि कामसाम अब सकिहालेँ, अब एकछिन त्यहाँ गएर प्रसादहरू पुर्याइदिएर एकछिन कामसाम सकाएर आउनु पर्यो भन्दैछु हौ आमा।
कहाँ सकेस् त्यहाँ सबै केटाकेटीले खाएका भाँडाकुँडा त्यत्रा बग्रेल छन्, ती माथि लुगा बाथरुममा एकारी छन्, त्यो सबै धोर।
अनि एक सरो त सकेको त हौ आमा।
सकेको होइन, त्यो लुगा धोर सुकाएर सुक्दैन फेरि। अनि आयो मेरो छाती दुख्न आँटो, चुप्पा लाग्न, यहाँ चिया पका खाजा पका।
यी 2 बजिसक्यो आमा, यी 2 बजिसक्यो हौ, बिहानै पो प्रसाद पुर्याउनु पर्ने हो त हौ। हजुरको काम त कहिले सकिएन त यो घरको हौ, अनि कहिले छिटो चाँडो गरेर जाए बुहारी, लु त पनि कहिले काहीँ भन्नु पर्दैन।
अनि बुवालाई सुगर छ, त्यहाँ सुक्खा रोटी पकाएर जानु पर्दैन, खाजा खाने बेला हुँदैन त चाहिँ हतार हतार रम्रेर हिँड्ने।
त्यति त हजुरले गर्दा पनि त हुन्छ नि त हौ। अनि यत्तिकै गुइया धन्दाले कहिले छोडेन कहिले छोडेन, फेरि हिँड्ने बेलामा चाहिँ कति काम तेर्स्याउने बानी, यही बानी मलाई यही बानी राम्रो लाग्दैन क्या आमा, यही बानी राम्रो लाग्दैन।
घाम गइसक्यो, तोरी पनि सुका त्यहाँ छिटो। भोलि तँलाई नै चुप्पा लाग्न, तँलाई नै भोलि फेरि चपचपी तेल खसीको मासु सब्जीमा हाल्न कति चाहिन्छ तँलाई नै।
चाहिन्छ भनेर हो।
माइत लाने भन्छ आधी लिटर 1 लिटर।
अरूतिर पनि ए आफै गयो पूजा पुराण आफै भ्यायो, बिहे आफै भ्यायो, आफूलाई चाहिँ यति छिमेकीको पूजा छ यसो सकेर जान्छु छिटो चाँडो गर्छु भन्दा राम्रो राम्रो कति साह्रो फुल्नु भएको नि आमा। म चाहिँ गएँ है आमा। मैले मेरो हात कतिवटा हुन्छ आमा? जम्मा दुईटा छ, कतितिर भ्याउनु मैले? केटाकेटी त यस्तै हो, 24 घन्टा। हजुरले पनि त त्यति दुईटा रोटी बनाएर बुवालाई खुवाउन सक्नुहुन्न? छोरालाई पनि लिएर जान्छु म अब। यसो गर
जा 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 लिएर केटाकेटी सब भान्जा भान्जी पनि लिएर जा है।
भान्जा भान्जी अब मान्नुहुन्न होला नि त हौ आमा, अब नचिनेको भन्नुहुन्छ होला, त्यही भएर छोरालाई चाहिँ लिएर जान्छु। हस् हस् भन्नु
छोरीलाई पनि लैजा, छोरीलाई पनि लैजा।
त्यति त गर्नु न तोरी यसरी सर एक कहिले काहीँको एक दिन त बिदा दिउँ क्या बुहारीलाई पनि, एक दिन त्यही पनि हाँसी खुसी भएर। हामी हेर्नु त 365 दिन, 365 दिन के भन्नु, अब पुरा जीवन त यही हो व्यतीत आमा मेरो, यहीँ हो हड्डी खिने, यहीँ हो रोग लाग्छ, यहीँ म हेर्नु है, हेर्दा हेर्दै दाँत झर्छ खोक्छु, यहीँ देख्नुहुन्छ नि त। त्यही अब 20 वर्ष जति त माइत बसेँ, त्यस पछाडि त यहीँ होइन मेरो सबै। अनि त्यस्तो गरेर त हामीलाई त तपाईँहरूले त मान्नुपर्ने हो नि त हौ। मान्ने ठाउँमा त ओठ पसारेको छुइनँ बुहारी भनेको त 24 घन्टा हजुरको सेवाप्रति समर्पित हुन्छ बुहारी।
नकरा दिएर ओठ नपसार, गर्दन लागिरहेछ, मासु लागिरहेछ त्यस्तै आमामामा। होइन तँलाई पनि दाहालको घर नफापेको भए नभएको भए तेरो त गर्दन लाग्थ्यो लाग्थ्यो।
त्यस्तो होइन आमा, आफूभित्र सन्तुष्टि हुने त यो मेरो गुण हो, गर्वे बानी हो यो मेरो गुण, मेरो लक्षण त मसँग पो छ त। मलाई के यहीँ पाएर यहीँ हुर्काएको हो र मेरो आमाको गर्भबाट 20 वर्ष के बनाएर उहाँबाट मलाई यहाँ पठाउनु भएको, यो त मेरो आफ्नो बानी हो नि त आमा। अनि यहाँको वातावरणसँग अझ भिज्नु चाहिँ यहाँको गुण हो, त्यो हो नि त आमा। त्यस्तो भनेर हुन्छ नभए कति राम्रो कुल गराउनु छैन, अर्काको बुहारी ल्याउँछन् के गर्छन्, छोरी ल्याए भाटबैडो बाजेको देख्नु भएको छ त, तल घर माथिल्लो घर देख्नु भएको छैन? मैले कहिले त्यस्तो गरेको छु? हजुरको सकिरहेको छुइनँ।
लु कुरा नकुथुर, छिटो चिया पका।
हजुरको इच्छा विपरीत मैले आज एउटा तिलको गेडो तोरीको गेडो यताको उता उताको यता पारेको छैन त आमा। त्यसै मिलिन्छ, त्यसै मिलिन्छ। यो अर्काको छोरी अर्काको सासू, यो थर पनि अलग घर पनि अलग मिलिन्छ, गोत्र अलग मिलिन्छ आमा।
सास
हामी त हेर्नु त। अनि त्यही हो, त्यही सिकाउँछु म, त्यसै छ। दर्शन आमा हजुर गएँ।